हेलो
हाई, नमस्ते। आज फेरि पनि हामी अर्को मुकबाङ लिएर हामी आएका छौँ र आजको हाम्रो मुकबाङमा चाहिँ यहाँनिर मैले ल्याएको छु यो चाहिँ बङ्गुरको, यो चाहिँ भुटन, यो बङ्गुरको भुटन।
मुकबाङ
यहाँ चाहिँ मैले याङबेन भन्छ हाम्रो लिम्बू भाषाबाट र नेपालीमा झ्याउ हालेर मैले बङ्गुरको भुटनलाई बनाएको छु। अनि यहाँनिर फर्सीको मुन्टा बनाएको छु अनि यहाँ कालो दाल र अनि पापड।
यहाँनिर चाहिँ पापड र अन्डा।
अनि आज हामी मुकबाङ गर्नेछौँ। अनि हुन्छ, हामी आजको यस मुकबाङ भिडियोलाई हामी सुरु गर्नेछौँ।
मिठो। आज त मिठो भएछ है।
आजको भुटन चाहिँ साह्रै मिठो रहेछ बनाउनु, मिठो खालको भुटन परेछ आज।
अन्त अन्डा टाँस्यो। के को अन्डा त?
बङ्गुरको
नै पापड चाहिँ ओसिसक्यो रहेछ।
चस्मा टोकेको छैन,
हजुर, त्यही भएर टोक्न सकेन।
मेरो चस्मा टोकेको छैन नि।
यो ओसेको रहेछ, त्यही भएर टोक्न गाह्रो भयो। हो गया रे हो गया तेरा तो सारा।
कस्तो ओसिएछ हौ,
हजुर, दाल खाने दाल दाल
भात पुग्यो। याङबेन हालेर खाएको साँच्चै मिठो भयो।
मिठो छ। मलाई पनि दिनु त।
जाली बोसो चाहिँ साह्रै मिठो लाग्छ, त्यो भएर अरे मलाई भुटन खाएको जस्तै लाग्दैन।
हो गया रे हो गया तेरा तो सारा काम रे। खुसी।
हो गया रे हो गया तेरा तो सारा काम रे।
मन पर्यो भने कमेन्ट सब्सक्राइब हुन्छ है।
तेरा तो सारा काम रे।
सबै।
बङ्गुरको भुटन दामी भयो, दामी।
धेरै धेरै दामी।
तिमीहरू खाँदैनौ?
साँच्चीको चिला सफर। हातमा खा त।
साह्रै मिठो गरेर खाइयो आज बङ्गुरको भुटनसँग र फर्सीको मुन्टासँग, एकदमै मिठो भएछ अरे।
मलाई त अघि
हुन्छ, आजको हाम्रो मुकबाङ भिडियो पनि सकिएको छ र नि हामीले साह्रै मिठो गरेर आज हामीले बङ्गुरको भुटनसँग धेरै दिन पछाडि हामीले खायौँ, साँच्चै नै अनि मिठो भयो।
यति नै। अनि धेरै दिन पापड खाए।
तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
हस् त, धन्यवाद। एन्ड सेयर।
हवस् त, हामी आजको यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ।
हस् त, धन्यवाद।
धन्यवाद, बाई बाई।
हस् त, धन्यवाद।
Like, share, and subscribe.